वागमती सफाइ अभियानले 298 साता पूरा गरेको छ। 2070 जेठ 5 गते स्वस्फूर्त सुरु भएको यो अभियानले काठमाडौं उपत्यकाको वागमती नदी र किनार क्रमशः स्वच्छ र हराभरा बनाएको छ भने नागरिकलाई पनि समाजप्रति जिम्मेवार र सचेत बन्न सिकाएको छ।
वागमती सरसफाई अभियानको करिब 6 वर्षमा नदी किनारको 13,000 मेट्रिक टनभन्दा बढी फोहोर व्यवस्थापन गरिएको छ। अभियानकै बलमा वागमती नदी किनारका 5 स्थानमा पार्क निर्माण भएको छ भने 16 स्थानमा निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। त्यस्तै 32 स्थानमा विभिन्न सङ्घ संस्थाले पार्क निर्माण गर्न अनुमति लिएका छन्। वागमती सरसफाई अभियानकै प्रभावले काठमाडौं उपत्यकाभित्रका विष्णुमती, धोबीखोला, मनोहरा, हनुमन्ते, कर्मनासा, कोड्कु लगायत नदी किनारमा पनि सरसफाई अभियान सञ्चालन भएका छन्।
यही वागमती सफाइ अभियानको प्रेरणाले देशभरि 100भन्दा बढी स्थानमा विभिन्न सहरमा नदीनाला अनि सांस्कृतिक सम्पदाहरूमा चाहिँ सफाइ अभियान सञ्चालन भइरहेछन् भनेदेखि यसले अर्को कुरा के भने जनचेतना अभिवृद्धि पनि गरेको सँगसँगै देखिन्छ। तर यदि हुँदाहुँदै पनि काठमाडौँ उपत्यकाभित्रमा चाहिँ जुन किसिमको नदी नाला र सांस्कृतिक सम्पदाको संरक्षण र सरसफाइमा जति काम हुनुपर्थ्यो त्यो चाहिँ भएको नपाएका छौँ हामीले।
यस्तै उल्लेख्य समूह हरेक शनिबार व्यक्तिगत काम नभनी सरसफाई गर्न नदीमा पसिरहँदा कतिपयले भने अझै नदी किनारमा फोहोर फाल्न छाडेका छैनन्। त्यस्तै लुकीछिपी नदीमै ढल मिसाउनेहरू पनि छन्। नदी किनारबाट सुकुम्बासी बस्ती नहटाइनुले पनि ऐतिहासिक एवं धार्मिक महत्त्वका नदीको संरक्षण गर्न कठिनाई भएको छ।
धेरै अभ्यास भइसक्यो वागमती सफाइ अभियान र सफाइ अभियानको। हामीले स्वभावमा परिवर्तन गर्नुपर्छ कि फोहोर फाल्यो भने मेरो इज्जत प्रतिष्ठा गिर्छ, स्वास्थ्य मेरो बिग्रिन्छ, मेरो देशको चाहिँ प्रतिष्ठा बिग्रिन्छ भनेर सोच्नु पर्यो। घर घरबाट सुसंस्कार, राम्रो व्यवहार, सफाई चेतनालाई बढाउनु पर्यो।
यस्ता ढल खस्नेहरू पनि सबै रोकिनुपर्छ र चाहिँ खोलामा खसाल्ने चाहिँ जुन चाहिँ हाम्रा चाहिँ गार्बेजहरू त्यो पनि रोकिनुपर्छ। हामीले खोलाबाट निकालिरहेछौँ, बागमतीबाट फोहोरहरू निकालिरहेछौँ, तर दिनादिन मान्छेले लुकी छिपी खसाल्ने फोहोर फ्याल्ने काम चाहिँ गरिरहेछन्, यो पनि रोकिनुपर्छ।
वागमती सरसफाई अभियानले धेरै नागरिकलाई जिम्मेवार र सचेत मात्र गराएको छैन, नागरिककै सहभागितामा समाजमा सकारात्मक सुधार गर्न सकिन्छ भन्ने सन्देश पनि दिएको छ। जनस्तरबाट सुरु भएको वागमती सरसफाई अभियान जस्तै देशका सबै स्थानबाट यस्तै सरसफाई अभियान सुरु गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ।